Hello hello, welcome back to my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको। आज चाहिँ म मेरो घरमा, मेरो कोठामा या रुममा फोहोर भएको के भन्छ र प्रयोगमा नआउने चिजहरूलाई चाहिँ फाल्न जाँदैछु। यत्तिकै छ यो जुत्ता चप्पलको खानहरू है, यो चाहिँ त्यत्तिकै यहाँ राख्नुभन्दा फालिहालौँ भनेर चाहिँ अब पारी डाँडातिर जाँदैछु। योहरू अब काम छैन, यसको पनि काम छैन। अब चाहिँ म यसलाई बोक्छु, त्यसपछि जान्छु। अहिले चाहिँ म यो मेरो पुरै बढी भएको सामानहरू जुत्ता चप्पलहरूलाई चाहिँ आज यसको अन्त्येष्टि गर्न जाँदैछु। अनि मेरो छोरी र मारुमु अगाडि अगाडि गइराख्नु भएको छ, म चाहिँ यहाँ पछाडि पछाडि गइरहेको छु। उहाँको पनि त्यतिका सामान छ, अनि यहाँको चाहिँ छैन, ल्याइदिएन यसको त। आज चाहिँ हामी हाम्रो बढी भएको कपडा जुत्ता चप्पलहरूलाई चाहिँ अन्त्येष्टि गरिदिन जाँदैछु। यहाँ राख्नु मारौँ, यहाँ राख्नु, त्यो के राख्नु यहाँ।
बाबु कति हुन्न
ऊ माथि डाँडा हेर त, पारी जाने क्या माथि ब्रिजमा।
पर जाने फाल्नु जाने के
दुईजनाको सामान यहाँ मैले बोकिरहेको छु, यसरी गइरहेको छौँ। पारी भिरमा फाल्न जाने भनेर गइरहेको छौँ।
त्यहाँ पनि फाल्नु दिन्छ नि दिन्न भयो
फाल्न दिन्छ नि दिन्न पनि थाहा छैन। यो कपडाहरू जुत्ता चप्पलहरू नजलाउने भन्छ नि त, अनि त्यही भएर चाहिँ हामी हाम्रो बस्ती सर्दैछ पानी अनि जाँदैछौँ।
जलाउनु त
तर बाहिर चाहिँ अब वातावरण प्रदूषण हुन्छ, नफाल्ने भन्ने कुरा त हो। जलाएर फालौँ वायु प्रदूषण हुन्छ, वन जङ्गलमा फालौँ वन जङ्गल नै प्रदूषण हुन्छ। हामीलाई चाहिँ गाह्रो छ, कोठामा राख्यौँ कोठामै बढी भएर हैरान त्यहाँ, अनि त्यही भएर यसरी गइरहेको छौँ।
ओज्नु जेसन
मेरो पछाडिबाट गर्छु न।
हामीले फोहोर व्यवस्थापन गर्न जान लाग्छौँ है। अब अर्को त्यहाँ त्यसरी खै आऊ यता आऊ यता आऊ अबि आऊ अबि के हाई रे अझ आएको मात्र रहेछ न बे।
खोजेर आउँछन् भनेर होला कि हाई
अँ मुनाल चढाउँछ नि त्यसलाई, त्यही भएर अझ हाई रे। अँ हाम्रो पोवाङको बजार एरिया आयो है अब। केन्जु बुलबुल मनु बुलबुल
कस्तो होला मारुमले फाल्नु काम है। त्यो चाहिँ मारुमको हो, निस्केको हो। अट्टिन्छ त्यहाँ जाउँ।
त्यहाँ फेरि के हुन्छ र अड्डिन्छ आ भन् सानो आएर भिडियो आएर कुरो न छाप छाप ताले। सबै यो चाहिँ जुत्ता चप्पल हो है, जुत्ता चप्पलको खाने हो। उहाँ सुके ए बाइक आइज सुन्दर उहाँको
नपर्ने।
आ रहेछ केन्जी रहेछ। आ आ खै थाहा भन्न के बुम है अभि एकदम बाइक राउन्ड स्कुटी राउन्डबाट बाहिरबाट
मेरो तिनवटा जुत्ता छ।
ल है अब फालिन है।
आजदेखि जोखनेरो छैन भनेर बोले। आजदेखि यो मेरो सामानहरू सकुशल ठाउँमा रहिरहोस्, म मर्ने बेलामा यहाँ खोज्न नआइपरोस्। गयो त बाई, गयो त्यो त, यसले पो बाई भन्छ।
ल अब फाइनली हामीले फोहोरहरू फालिसक्यौँ है। चाहिँ जुत्ता चप्पललाई बिहाबारी गरेर रोइरहेछ। केन्जी चाहिँ ऊ त्यहाँ पुगेको छ। केन्जी आइज यता।
फाइनल म चाहिँ मेरो जुत्ता चप्पलहरू फालेर आइसकेँ। यहाँ चाहिँ तल खासै मान्छेहरू जाँदैन जाँदा त्यो त के भन्नु, ऊ त्यहाँ फालेको थिएँ, यहाँ फालेर चाहिँ केन्जीले खाने भन्छ यस्तो, अनि फेरि यहाँ फालेर छोड्छ। के भन्ने यो केटीलाई, के भन्ने? हामी चाहिँ अब जाँदैछौँ।
आइज यता।
केन्जु, अ केन्जु, आँखामा के भयो?
1 2 1 1 2 1 हात्ती गर यसो गर 1 2 1 हात्ती यसो गर 1 2 1।
आइज डोकोमा बोक्छु तँलाई। अ केन्जी,
मागुना।
मान्छे जाँदैछन् डोकोमा। ओचाक आङ्को टाङ्को डोकिन ए आटो गएर उल्जाल्यो थाहा ल गयो अब डोकोमा। केन्जी यता हेर्न, केन्जी, केन्जु, ओइ के छ सानो मान्छे, के खाएको? के खाएको? पोबाङ बजार, यो चाहिँ पोबाङ बजार हो। बापा एकदम ngapa hele अडक्सिले। केन्जी यता हेर्न, के छ, के छ है केन्जी? ओल्छ। ओए अन्जु, के अरे अनिता, तिम्रो छोरा लोटला के तल? लोटला है त्यहाँनिर तल। कहाँ पुगेर आएको हो? ए त्यहाँ त झन् त्यस्तो छ बाटो ठाउँ। चप्पल पनि खै एउटा। कता बजार लाग्यो। कति धेरै लोकल भालेहरू कुखुराहरू टन्नै छ भाइ। मजा पाएको छ उसलाई। कहिले आउनुहुन्छ रे? गाडी आइरहेछ पा। दिदी कहाँ हुनुहुन्छ त? मासुसँग खाम्ला है रोटी, मासुसँग खाम्ला। के छ मैया?
अझ अलग नै हो।
किन हो?
अनि के अब सिधै रोटी हाल्ने?
अब रोटी हाल्ने पो।
फेरि यहाँ हुनुहुन्न, यहाँ पनि हुनुहुन्न, परै बनाउँला नि। रुकुल त लाउनु भएको थियो, फोन गर्नु
म पिठो मुछिहाल्छु, बनाएर खाइहाल्ने उज्यालो उज्यालो। ए अघि लालकुमारले फोन गरेको थिएँ, काटिदियो, हामी हेरिरहेको थिएँ, काफल खान जाऊँ भन्नलाई होला।
बेलामा। त्यसलाई नम्बरमा गरेर रहेछ, फोन गरिदिएको त भर्खर पो गर्छिन् भन्थे।
एकदम उफ्रिएको छ के हो कि यो झन्।
बसिरहेछ, बस्ने उठ्ने। केन्जी त्योमा त सानोमा बोके हो नि केन्जी,
छु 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 छु
दोकानमा बोकेर पसलमा पनि हेरेन। आजभोलि चाहिँ फाइनली घाम लास्टै चर्केर गर्मी चढिसकेको छ। तराईतिर त झन् लास्टै गाह्रो गर्मी होला, हाम्रो गर्मी होला, एकदम गर्मी छ।
गर्मी होला भन्नु होला फेरि।
अनि अहिले हावा पनि लास्टै चल्यो आजभोलि चाहिँ। अब चैत्र वैशाख भनेको त हावा चल्ने सिजन हो। दिउँसो चाहिँ लास्टै चल्यो कि अहिले अलि कम भएको छ। अनि ऐसेलु पनि पाकेको छ त्यहाँनिर, अलिअलि पाकेको छ, तर त्यहाँ त जान सकिन्न।
पाकेको कि
ऐस्यालुको डाना पाकेको छ माथि भिट्ट भिट्टमा फल दिने हो त ऐस्यालु पनि। फाइनली यति नै हो मेरो भिडियोहरू, ल्याउन सकिन्न, कन्टेन्ट पनि यस्तै हो, एकदम जिगज्यागवाला हो मेरो भिडियो भनेको। कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नु होला। यति बेलासम्म सबैजनाले हेरिदिनु भयो, स्किप गरेर स्किप नगरेर हेर्नुभयो, सबैजनालाई thank you भन्न चाहन्छु, thank you very very much भन्न चाहन्छु।
आइज, हात खै हात लु हेर तु।
भने अब भने अर्को पटक भेटौँला। Thank you for watching, bye bye.